नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरुलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामी दिपज्योति ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट विभिन्न समसामयिक विषयवस्तु राशिफलहरू लिएर आइरहेका छौँ। यसै क्रममा आज हामी तपाईहरुलाई वार्षिक राशिफल 2083 साल कस्तो रहनेछ त सबैको विषयवस्तुको कौतूहलता रहिरहेको छ। त्यसैले हामी त्यो कौतूहलता मेट्ने कोसिस गरिरहेका छौँ। 60 संवत्सरहरू मध्ये सिद्धार्थ नामे संवत्सर समाप्तिसँगै रौद्र नाम संवत्सरको प्रारम्भ भएको छ। मेष संक्रान्तिबाट भुक्त मासादि 1, 3, 48 र भोग्य मासादि 10, 26 र 12 रहेको छ। यसको सौरमानले दुर्मति नामक संवत्सरको आगमन हुनेछ, जसबाट संवत्सर फल निम्न अनुसार रहेको छ। रौद्र नामक संवत्सरका शासकहरूमा छो भएका कारण जनता दुखी भागीदारी हुनेछन्। धान्यादि वस्तुहरूको उत्पादन मूल्य वृद्धि पनि मध्यम प्रकारको हुनेछ। दुर्मति संवत्सर वृद्धि भएसँगै शासक र जनता सबैको बुद्धि मलिन हुनेछ। सबैतिर युद्धको त्रासादि वातावरण सिर्जना हुनेछ, तर पनि खुसी भए जस्तै आत्मरमिता रमाउनेछन्। जेठमा अधिक मास परेकोले सशस्त्र द्वन्द्वको स्थिति, शासक वर्गको दमन, तेल, घिउ तथा धान्यादि मूल्य वृद्धि जस्ता फलको अनुभूति हुनेछ। गुरुको उदयास्त विचार गर्दा पौष वर्ष परेकाले विभिन्न प्रकारका ज्वरजन्य रोगहरू, भोकमरीहरू, अनावश्यक मूल्यवृद्धिका कारण जनता आजित हुनेछन्। सुरुका 3 महिना विशेष रूपमा मूल्यवृद्धि हुनेछ भने केही पछि सामान्य रहनेछ। जेठमा भने अधिक मासका कारण सशस्त्र कलह, राजभय, चोर डाकाहरूको डर रहनेछ। घिउ, तेल, स्नेह जस्ता पदार्थहरू, धान्यादि वस्तुहरूको भारी मूल्यवृद्धि हुनेछ। राजा बृहस्पति भएको अनुकूल दृष्टिका कारण लोकमा आनन्दको सञ्चार हुनेछ। दुग्ध वृद्धि हुनाले पशुपालक किसानहरू आनन्दको सञ्चार हुनेछ। ब्राह्मण एवं अग्निहोत्रीद्वारा अनेकौं यज्ञ यज्ञादि सम्पन्न हुनेछन्। सबैतिर महोत्सवहरू आयोजना हुनेछ। मन्त्री मङ्गलका कारण चोर डाका र रोगको भय पनि हुने देखिन्छ। जगनको सुरक्षा सरकार उदासीन रहनाले जनता दुखी हुनेछन्। गाईको दुध उत्पादनमा कमी आउनेछ। ढोकपूर्ण धार्मिक कार्यहरू हुनेछन्। सस्य पदमा आसीन शुक्रका कारण लोक रञ्जनका कारण वृष्टि हुनेछ। फलस्वरूप गहुँ, उत्तम प्रजातिको धान, उखु, कागुनी जस्ता फलहरूको उत्पादन वृद्धि हुनेछ। उपयुक्त रूपमा वृक्ष, फूल, फलहरू लाग्नेछन्। जनताले थोरै भए पनि सुखको सास फेर्नेछन्। धान्य बुधका कारण केही शुभ फलको सञ्चार हुने सम्भावना देखिन्छ। समग्र भारतवर्षका प्राचीन सिन्धु देश, लाट देश, माधव देशका आसपासका स्थानमा अतिरिक्त दृष्टिका उपयुक्तहरू नै देखिन्छन्। मेघेश चन्द्रमाका कारण उत्तम प्रजातिका गाई, भैँसी, बाख्राहरू पशुपालक कृषकहरू लाभ मिल्नेछ। फलफुलबाट उत्पादन पनि वृद्धि हुनेछ। रसेश सूर्यका कारण वस्त्र, तेल, घिउ विशेष मूल्य वृद्धि हुने देखिन्छ। शासकहरू आफ्नो प्रभुत्व कायम राख्न सक्षम हुनेछन्। जनमानसमा थोरै भए पनि सहानुभूति, ताल तलाउहरू, जलवृद्धिहरू, ब्रह्मज्ञानीहरू, साधु सन्त, ब्राह्मण एवं प्राज्ञिक जनशक्तिहरू लोकमा सम्मान भाव बढ्नु, बेसार, पहेँलो वर्णका वस्त्रहरू र अन्य पदार्थहरूमा समेत लगातार विशेष मूल्यवृद्धिको कारण निररेश बृहस्पति रहनेछ। फलेश चन्द्र भएको कारण धरा हराभरा देखिनेछ। कूटनीतिका सम्बन्धमा शासकवर्गको दौडधुप रहनेछ। प्राज्ञिक क्षेत्रमा राम्रो रहनेछ। सूर्यको आद्रा प्रवेश समयमा विचार गर्दा तिथि अनुसार भयपूर्वक आय आर्जन गर्ने वातावरण बन्नेछ। योग, बेला, नाग, रोहिणी, वास जस्ता पक्ष विचार गर्दा सामान्य शुभाशुभ मिश्रित फल प्राप्ति हुने अवस्था देखिए पनि 12 नक्षत्रको संयोगले उत्तम प्रकार भएको सामान्य शुभ फल जस्तै सञ्चार हुनेछ। जगलग्न कुण्डलीमा लग्नेश चन्द्रमा राहुका साथमा अष्टम स्थानमा बस्नु फलका हिसाबले उपयुक्त देखिन्न। शासक वर्गले चाहेका कामहरूलाई सहजै सम्पन्न गर्ने वातावरण बन्ने सम्भावना ज्यादै न्यून रहेको छ। राज्य स्थानमा सूर्य र शुक्रको स्थिति पनि राज्य सञ्चालनमा असहजता देखिन्छ। राज्य संयन्त्र समन्वयको अभाव देखिनेछ। द्वादश भावको बृहस्पतिको कारण बुद्धिजीवी वर्गको सुझावको कार्यान्वयन हुने सम्भावना समेत देखिँदैन। राष्ट्रको विकास र जनताका आशाका अनुसार अभिवृद्धि गराउने ध्येय भएका ग्रह परिषदमा अवस्थित ग्रह स्थितिलाई विचार गर्दा सबैसँग सरसल्लाहका साथ संयमतापूर्वक अघि बढ्नु शासकवर्ग र देश र जनताको लागि श्रेयकर हुनेछ। कस्तो लाग्यो तपाईँहरू 2083 सालको समग्र अवस्था, यो बारेमा तपाईँहरूलाई जानकारी गरिसकेका छौँ। हामीले यो सामग्री सूर्य पञ्चाङ्गबाट लिएका छौँ। तपाईँहरूलाई कस्तो लाग्न सक्छ, तपाईँहरूको अमूल्य कमेन्ट छोड्न चाहिँ नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। नेपाल दीप युट्युब च्यानलबाट पनि तपाईँहरूसँग जोडिनेछौँ। दीप ज्योति ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट हाम्रो प्रत्येक भिडियो टिकटकमा आउनेछ, तपाईँहरू जोडिन सक्नुहुनेछ। तपाईँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद।